नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण ओटिटी प्लेटफर्मबाट प्रत्यक्ष प्रसारण हुने भएको छ। पहिलो संस्करण युट्युबबाट प्रत्यक्ष प्रसारण भएकोमा दोस्रो संस्करणलाई ओटिटीमा शुल्क तिरेर हेर्नुपर्ने भएको हो। नेपाल क्रिकेट संघ क्यानले गरेको बोलपत्रमा भाग लिएर डिसहोमले प्रसारण अधिकार पाएको छ। डिसहोमको ओटिटी प्लेटफर्म डिसहोम गो मार्फत भारत बाहेकका सबै मुलुकमा एनपीएलको प्रत्यक्ष प्रसारण हुनेछ। ओटिटीमा एनपीएलको प्रत्यक्ष प्रसारणका लागि क्यानले 15 दिन अघि बोलपत्र आह्वान गरेको थियो। त्यसमा कति आवेदन परे भनेर खुलाइएको छैन। क्यानले इच्छुक कम्पनीहरूका लागि विभिन्न शर्तहरू राखेको थियो। इच्छुक कम्पनीले पछिल्ला 3 वर्षमा वार्षिक औसत 3 करोड रुपैयाँ वा सोभन्दा बढीको कारोबार गरेको हुनुपर्ने, ओटिटी प्रसारणको इजाजत पत्र रहेको हुनुपर्ने, राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरको प्रत्यक्ष प्रसारण गरेको अनुभव हुनुपर्ने लगायतका शर्तहरू राखेको थियो। ओटिटीले दर्शकबाट उठाउन सक्ने अधिकतम शुल्क पनि क्यानले तोकिदिएको छ। जसअनुसार नेपालका दर्शकले 300 रुपैयाँ, मध्यपूर्वका देशहरूमा 500 रुपैयाँ र अन्य देशका लागि 10 अमेरिकी डलर शुल्क तोकिएको छ। एप र वेबसाइटबाट लाइभ खेल विज्ञापन रहित हुने डिसहोमले जनाएको छ। Dish Home Go app mobile, Android TV र वेब तीनै माध्यममा उपलब्ध हुनेछ। दर्शकहरूले खल्ती, ई सेवा, भिसा वा मास्टर कार्ड प्रयोग गरेर भुक्तानी गरी विश्वभरबाट सब्सक्रिप्सन लिन सक्नेछन्। साथै डिसहोम गोको नयाँ संस्करण एप गुगल प्ले स्टोरमा उपलब्ध भएको छ। प्रयोगकर्ताहरूले नयाँ एप प्ले स्टोरबाट डाउनलोड गर्न सक्नेछन् भने आइओएस प्रयोगकर्ताका लागि नयाँ एप केही दिनमा लाइभ हुने कम्पनीले जनाएको छ। उच्च गुणस्तरको र अवरोध रहित प्रत्यक्ष प्रसारण सुनिश्चित गर्न मोबायोटिक्स र अकामाईसँग प्राविधिक सहकार्य गरेको छ। मोबायोटिक्स धेरै प्रयोगकर्ताले प्रयोग गर्न सकिने गरी अनलाइन प्रसारण प्रणाली ओटिटी निर्माण गर्ने कम्पनी हो। यसले तयार पारेको प्लेटफर्म प्रयोग गरेर आइसिसी च्याम्पियन्स ट्रफी 2025मा बङ्गलादेश र भारतबीचको खेल एकैपटक 23 लाख भन्दा बढी बङ्गलादेशी दर्शकले सहज रूपमा हेरेका थिए। त्यस्तै आकामाई विश्वकै अग्रणी क्लाउड सेवा प्रदायक हो, जसले भारतमा आइपिएलको डिजिटल प्रसारणका लागि हटस्टारसँग सहकार्य गर्दै आएको छ। अकामाईको मुख्य काम इन्टरनेटमा सामग्री छिटो, सुरक्षित र भरपर्दो तरिकाले प्रयोगकर्तासम्म पुर्याउनु हो। यसले विश्वभरका सर्भरहरू प्रयोग गरेर वेबसाइट र एपको उच्च गुणस्तर र अवरोधरहित सञ्चालनलाई सुनिश्चित गर्दछ।